हात हाल्यो भने बिग्रिन्छ।
अब घरको मूलको जोखाना सुन्दै जा है।
हस् हजुर।
यसको कर्म र कष्ट अधुरो कर्म छन्। जलदेवी जल वनवासी वन शिकारी गरेको काम सफलता कार्य हुँदैन भन्छ है।
हो है हजुर हो।
अहिलेसम्म धुप र धुवारको केही खोजी नीतिबाट पाउनलाई गाह्रो भयो भनेर भनेका छन्, हो कि होइन भन् त बाबु?
हो।
अलिक कसेर बोलै, भात खाएको छ कि छैन?
हो हो गुरु हो
बोल्नु न।
हो
तपाईँको जोखाना आउँदैछ अरे बुवा, तपाईँको।
तपाईँको
तँलाई म हेर बाबु, जलमा राखी पानीमा राखी हावामा राखी कहिले उडे जस्तो हुन्छ, कहिले त बाबु घोडा कुर्कुच्चा नदीकै,
तपाईँको जोखाना आउँदैछ।
कहिले त बाबु हात खुट्टा खाने, कहिले घोडा दुख्ने, कहिले टाउको दुख्ने, शरीरमा एकदम भङ्ग भएर जान्छ भन्छ, हो कि होइन भन्दा?
हो हो हो
अलिक कसेर भनै, मैले त सुन्दिनँ त हौ बाबु।
हो त हो हो
हामी त हेर बाबु सत्ययुगमा सत्य बुढी बजु, हामी त हेर बाबु सात बहिनी सात माथिको जेठी महारानी रुद्रदेवी हौँ है। अहिलेसम्म कुनै पनि धुपद्वार भनेको केही देखिँदैन, अकष्ट कर्म ग्रह छ। जे काम गर्यो त्यो काम बन्द हुन्छ। 14 देखिको लिएर 15 वर्षसम्मलाई दुःखै दुःख कष्ट हानि नोक्सानी भयो भनेर भनेका छन्।
हो परमेश्वरी हो, मलाई थाहा छ।
बाउ बाजे बराजुदेखिको लिएर धन सम्पत्ति कुनै देख्नलाई गाह्रो भयो, हो कि होइन भन्दै जा।
हो परमेश्वर।
यो घरदेखिको पूर्व पश्चिम उत्तरमा कुनै पनि
हो है, परमेश्वरी हो, हुन त हो नै, जति गर्दा पनि हुँदैन।
हेर त बाबु, यो घरको पूर्व पश्चिम उत्तरमा कुनै दिन दशा ग्रहले गर्दाखेरि नराम्रो कष्ट दुःख भोग्न पर्यो भनेर भनेका छन् है बाबु, हो कि होइन?
हो हो
आएको नै हो आदङ बेछेबारो। 15 वर्षदेखिको लिएर 14 वर्षसम्म अकष्ट कर्म ग्रह छ।
यहाँ पो होइन अनि
धेरै कष्टले दुःखले भोगेर गए, कुनै जाई जागिर सरकारी देखेन बाला।
छैन छैन।
छैन।
काहीँ कतै लामो यात्रा दूरी गयो जस्तो गयो त्यस्तै नै फर्केर आयो, तर काम कार्य भनेको केही देखेन, न त जग्गा न त जमिन केही जोडनको केही देखेन भनेका छन् है बाबु, हो कि होइन?
हो परमेश्वरी हो।
आफ्नै बाउ बाजे नरनाताबाट पनि छुटा नाम हेरे बाबु, निकै नै जग्गा जमिन भूमिमा पनि धेरै नै अकष्ट कर्म भए, मुद्दा मामला फैसला पनि पर्न पर्यो भनेर भनेका छ त हौ बाबु।
हो परमेश्वरी हो।
अलि मजाले कसेर बोल, हो भने हो भन, होइन भने होइन भन है
अलिक साह्रो भन्नु ल।
हो परमेश्वरी हो।
बाबु। एकचोटि जाँदा जाँदै बाटोमा कुनै अन्तिमको कुनै खाइ खाडेरीमा भेट भयो भनेर भनेका छन्।
हो परमेश्वरी
20 वर्षदेखिको लिएर 22 वर्षसम्ममा तँलाई कष्ट दुःख थियो, काहीँ कतै ठक्कर बाधामा पर्यो, त्यो दिन त्यो समयमा दुश्मन लाग्यो, काहीँ कतै हानि नोक्सानी पनि भयो भनेर भनेका छन् है बाबु।
भयो परमेश्वरी।
अब यी जनानीलाई कुनै पनि अधुरो कर्म कष्ट छ, घरको कुल थानी राम्रो सफलता मान्नु अहिलेसम्म कुल देखिएन भनेर भनेका छन्। बाउबाजे बराजुले दिएको कुल त्यति राम्रो छैन, आफूले अन्जानमा मानेको कुलहरू मात्रै देख्छु त हौ म त।
हो, त्यही आफैले
हो
हो परमेश्वरी।
अन्जानमै गरेको हौँ। अब जसले जे जे सिकायो त्यही त्यही गऱ्यौँ।
अरूले सिकाएकोमा
हेरे बाबु, तेरो श्रीमतीको पनि कहिले काहीँ टाउको दुख्छ, कहिले रिङ्गटा चल्छ, कहिले त हेर बाबु भङ्ग भएर आउँछ, एकचोटि मरेरै बाँचो भन्छ, अधुरो कर्म कष्ट भयो
हो है हो।
हो
भनेर भनेका छन्।
मेरो अपरेसन
ए अहिलेसम्म पनि कुनै जुन ठाउँमा राखो त्यो ठाउँमा बिर्सेर जान्छ, अधुरो
दिदी त्यो उयो जेब्रा भएकोमा बस्नु त तपाईँ। दिदी
तपाईँ यहाँ बस्नु यता यता बस्नु, यता यता होइन, यहाँ हेरिरह, यहाँ आउनु न
कर्म कष्ट छ, आज छ भोलि उडेर जान्छ भनेर भनेका छन् है बाबु।
यता यता यता
तपाईँकोमा।
हामी त बाबु हिँड्दै जुन्दै जाँदाखेरि त बाबु
बोलेको त्यो
जलपीडाहरू रूपक धनी पूर्व पश्चिममा उत्तरमा जानु, तर धुप र धुवारको कुनै खोजी नीति बाटो पाउनु गाह्रो होला है
ल परमेश्वरी तपाईँले नै गरिदिनु अब के के हो हामी जान्दैन बाबा।
बाबु। सुन्दै जा, तेरो घरको अज्ञानी तर्फ ज्ञान दूर ज्ञान जल ज्ञानको कुनै खोजी नीति बाटो पाउनलाई गाह्रो पर्ला नि बाबु।
माथि पार्नु न, यस्तो यस्तो गर्नु न,
एकजना कुनै अकालमा जाने बाउ बाजे बराजु, तर अहिलेसम्म कुनै थानी र कुनै रतभङ्ग परेर गयो भन्छ नि बाबु।
ए चुप लाग न। हो त कुरा।
लौ परमेश्वरी, तेरो यो कुनै पनि बाइक छ, जल बाइक छ, जल सिकारी छ, अहिलेसम्म मरौ परौको पितृको कुनै बाइक चलाएको डुलाएको केही देखेन भनेर भनेका छन्। घर कार्यमा पनि कहिले सुब्बे हुँदैन, कहिले नष्ट भ्रष्ट भएर जान्छन् बाबु। हेर्दै जा, हामी त हिँड्दै डुल्दै जाँदा कुनै भमरी चार भमरीमा पर्दै गयो भनेर भनेका छन् बाबु।
हो परमेश्वर।
आँखे चिताको कामहरू कहिले टिक्दैन, जे काम गर्यो त्यो काम बाधै बाधा मात्रै हुन्छ भनेर भनेका छन् है बाबु।
हो परमेश्वरी हो।
के गरौँ कसो गरौँ आत्माले कहिले छटपटाइरहने, ध्यान र तपस ज्ञानको कुनै अन्धकार, ध्यान र अधुरो कर्म कष्ट जलवायु जल देखिन हुन्छ। लौ आकनी हौ, हामी त यसै वन जङ्गलमा हिँड्छौँ, हामी गिठा भ्यागुर गडेला खाएर हेर बाबु, हामी त एकान्त जङ्गलमा हिँड्छौँ हौ। ओ
कुलको नाम के हो भन्दैन?
बाबु तेरो हो
भनिदिनु। कुलको नाम
कुलको नाम के हो?
धुपा
आमालाई भन्दैन।
दाजुलाई थाहा छ?
हे काली हे गङ्गा काली। बाबु हेर बाबु, तेरो घरको कुलको नामै के हो मलाई भन्दै खेल्दै जा त बाबु तेरो महा।
भन्नु न, भन्नु न कुलको नाम भन्नु न, कुलको नाम।
के हो कुलको नाम? जलदेउता। जलदेउता।
आएको नि हौ, हामी त जलदेउता भनेर त हामी त पत्ता लाउन सक्दैनौँ त हो। तेरो घरको कुलको नाम जलदेउता होइन है, झुटो नबोल है।
अनि होइन,
हामी त हेर बाबु,
के चाहिँ हो त भन्नु पर्यो?
तेरो घरको कुलको नाम भन्छस् भने बाबु जलदेउता होइन, तैँले कुल मान्ने तेरो के नीति छ भन् त बाबु।
हजुर जान्दिनौँ हजुर,
सबै कुरो मैले भने नि तपाईँले के भन्ने त परमेश्वरी?
कुल तपाईँले जानकारी गराइदिनु हजुर, अब गल्ती भयो भने।
कसरी यो गर्नुहुन्छ
तँलाई मैले तेरो कुल मलाई थाहा छैन है, तेरो कुल के हो भन्दै जा। जल देउता देवी देउतालाई चाहिँ पुकारेर, जल देवी देउतालाई चाहिँ पुकारेर चाहिँ अन्दाजमा परेर जालस बाबु।
अब सानैमै बाउ आमा सबै मरेका, अनि केही थाहै भएन।
हाम्रो चाहिँ पितृहरूले सुनेको मैले चाहिँ हाम्रो
हाम्रो
लौ परमेश्वरी, तेरो त घर कार्यमा अहिलेसम्म तँलाई बाउबाजे पर्खादेखिको लिएर कुनै कुल थानीहरू राखेको देख्दिनँ है। म त औँसी पूर्णे तिथिमा वर्षमा एकचोटि धुपधर गर्छ भन्छ है बाबु।
धुपद्वार त औँसी पूर्णिमा त औँसीमा पूर्णिमामा त गरेकै छ हजुर।
हो जानी नजानी अब नजानेको नबुझेको तपाईँले गरिदिनुहोस् हजुर, सिकाइदिनुहोस्
कुल जस्तो भए पनि
अहिलेसम्म तेरो कुल थानी भनेको न त ओज्या बिज्या न त बाउबाजे पुर्खादेखिको अहिलेसम्म तेरो कुलहरू राखेको देखिँदैन भनेर भनेका छन् है।
गुरुबा।
होइन, उहिले पितृहरूले नै राखेकै छैनन्। मैले उहिले
त्यो बारेमा माथिको बारेमा
कुकुरले टोक्यो होला।
होइन, मुसर जानुभएको
ए
अब तेरो यसै बाला चेलीको भन्छस् भने बाबु, ओ अकष्ट कर्मग्रह सुन्दै जा बाबु। जलवायु जल राम्रो कुनै थानी र राम्रो मान्दै गर्नु होइन भने तँलाई अकष्ट कर्म छन्।
हजुर हुन्छ, मेरो भन्नुभएको।
सीमाको।
अहिलेसम्म न त दियो बत्ती बालेको अन्धकार धुन तपस्या ज्ञान पाउँदैन भनेर भनेका छन् है।
हजुर
यसलाई कुनै अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि कुनै पनि नराम्रो कष्ट ग्रह छ, जलवायु जल सिकारी भनेर भनेका छन्। व्यापारमा पनि नष्ट दष्ट छ, अहिलेसम्म कुनै खोजी नीति बाटो पाउनलाई गाह्रो होला, आज छ भोलि उडेर जान्छ भनेर भनेका छन्।
हजुर हो त, हो।
ए मनले त हरेक खान्छ कि कुनै दिन दशा ग्रहले गर्दाखेरि नराम्रो रीतिरिवाजमा परेर गयो कि भनेर जस्तो पो हुन्छ त हो।
हजुर
हामी त